के सुनाउनु दुःख र पीडा, चिया बेच्दै चिया बेच्दै चलाउँछ जीविका सुपुस्दै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
ए, अहिले अब यो चिया तपाईँले जुन व्यवसाय गरिरहनु भएको छ, यसले यो त तपाईँले सधैँ गरिरहने काम हो होइन?
हजुर हजुर।
लकडाउनले चाहिँ कतिको प्रभाव पारेको छ यसलाई?
लकडाउनले धेरै नै प्रभाव पार्यो। पहिला त कुनै अफिसमै काम गरिरह हो, जब लकडाउन भयो लकडाउनदेखि चाहिँ अब के गर्ने, काम खोज्दा खोज्दा धेरै ठाउँ भौतारिएपछि र काहीँ काम नपाएपछि चाहिँ अब यही भए पनि गर्नु पर्यो भनेर सुरुवात गरेको।
ए,
पूजामा गाइन्थ्यो अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। पूजामा गाइन्थ्यो अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
यदि ल इन्द्रेणीमै जाने अवसर मिल्यो भने चाहिँ तपाईँ चाहिँ कोसँग भिड्न चाहिँ एकदमै रुचि चाहिँ कोसँग भिड्न चाहिँ छ? दुई बहिनीलाई सँगै राख्यो भने चाहिँ?
सँगै राख्यो भने हामी प्रायः त सबैसँग नि दोहोरी गाउन मन छ।
त्यही पनि योसँग गर्न पाए होइन, दोहोरी गाउन पाए भन्ने हुन्छ नि
त्यति धेरै त आउँदैन होइन
त्यस्तो चाहिँ राज
राजु दाइ।
राजु दाईसँग
हजुर हजुर हजुर
हजुर हजुर।
है? ए अँ ए ए भन्नाले यो चिया बेचेरै जीविकोपार्जन गर्न सजिलो छ कि अप्ठ्यारो छ कि कति गाह्रो छ?
हजुर, त्यति धेरै त आउँदैन, त्यही पनि हल्का थोरै। अब अप्ठ्यारो भए पनि हामीले सजिलै पारेर जसोतसो चलाएकै छौँ।
अप्ठ्यारो भए पनि यस आत्मा सन्तुष्टि। हजुर हजुर।
आत्मसन्तुष्टि भइरहेछ। ए, त्यसो भए त दुई बहिनीसँग तपाईँहरूलाई सँगै राखेर दोहोरी गाउने हो भने सायदै कसैले हराउन सक्दैन होला।
मतलब हराउनु त म त्यति धेरै टुक्का त आउँदैन, किनकि हामी गाइराखेको छैनौँ, आफूले गुनगुनाउने मात्रै हो होइन। त्यसरी प्रतियोगितामा भाग लिएर पनि गएको छैन, यसो गाउँघरतिर कहिले कहिले गएको मात्रै हो। त्यस्तै जित्छु नि भन्ने त छैन, हल्का हल्का गाइन्छ।
ए ए
देउरालीको भड्डी पसल आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल टाढैबाट आइहाल्ने गन्ध, जति खायो उति मन आनन्द, देउरालीको भड्डी पसल आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल।
दिन सधैँ
सधैँ आउँछौ उधारो खान्छौ, पैसा हुँदा कहाँ जान्छौ कहाँ जान्छौ, देउरालीको भोलि असल। आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल उधारो खान्छौ, पैसा हुँदा कहाँ जान्छौ कहाँ जान्छौ, देउरालीको भड्डी पसल। आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल। आँसु पुस्दैछु तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया म त उस्तै छु।
बसेकी छु मनमुटु रेटेर,
खुसी लाग्यो खुसी लाग्यो हजुरलाई भेटेर, आँसु पुस्दैछु तिमी बरु फेरि औ निर्माया म त उस्तै छु। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ। सबको लागि गरेछौ भलाई, एउटा बाटो देखाइदेऊ दाइ मलाई चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ।
वाउ। अब ल तपाईँले अर्को कुनै यो चले बतास भन्दा अर्को कुनै गाउनु न एउटा है।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट। लकडाउन अर्थात् निषेधाज्ञाको समयमा छौँ हामी र यो गौशाला परिसरमा दुईजना दिदीबहिनी आज हामीले चिया बाँड्दै गरेको अथवा चिया बेच्दै गरेको भेटाएका छौँ र उहाँहरूले निकै नै राम्रो मिठो गीत गाउनु हुँदो रहेछ। र यो चाहिँ खास गरी यो लकडाउनको समयमा जो घरमा बसिरहनु भएको छ, सुरक्षाको उपाय अपनाएर कोही बाहिर हिँडिरहनु भएको छ, तर उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि भन्दै चिया बेचिरहनु भएको छ र त्यो त छँदैछ। र प्लस पोइन्ट के छ भने उहाँहरू निकै नै राम्रो मिठो गीत गाउनुहुन्छ। त्यस कारणले गर्दा आज हामीले दिदी बहिनी, एउटै घरको दिदी बहिनी हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते यहाँहरू दुवैजनालाई
नमस्कार।
नमस्ते, हजुरलाई धन्यवाद।
है। तपाईँहरूको घर चाहिँ कहाँ पर्यो? सुरुमा तपाईँहरूको नाम सोध्छु म।
मेरो रमा भट्टराई,
हजुर।
अनि मेरो तारा भट्टराई,
ए, कुन चाहिँ दिदी कुन चाहिँ बहिनी?
म दिदी ऊ बहिनी।
म चाहिँ बहिनी।
ए, कति वर्षको फरक छ तपाईँहरूमा?
हामी 2 वर्षको फरक।
2 वर्षको।
हजुर।
ए, उमेर भन्न मिल्छ तपाईँहरूको?
मिल्छ। म 21 वर्ष।
कति तपाईँ?
म 19।
ए, भनेपछि बहिनीको त बिहे भइसकेछ हो?
हजुर
हजुर हजुर
ए, तपाईँको भएको छैन?
हजुर छैन।
ए, भन्नाले अब यो काठमाडौँमा होइन, यो लकडाउन भइरहेछ अहिले, अब तपाईँहरूले यो चिया बेच्न थालेको चाहिँ कति भयो?
चिया बेच्न थालेको चाहिँ 6 महिना जति भयो।
ए, 6 महिना भयो होइन।
हजुर
भन्नाले तपाईँहरू दुवै बहिनीले दिदी बहिनी मिलेरै बेच्नुहुन्छ सधैँ?
हजुर दिदी बहिनी मिलेर।
हजुर हजुर
ए, अहिले अब यो चिया तपाईँहरूले जुन व्यवसाय गरिरहनु भएको छ, यसले यो त तपाईँले सधैँ गरिरहने काम हो होइन, लकडाउनले चाहिँ कतिको प्रभाव पारेको छ यसलाई?
हजुर हजुर। लकडाउनले धेरै नै प्रभाव पार्यो। पहिला त कुनै अफिसमै काम गरिरह हो, जब लकडाउन भयो लकडाउनदेखि चाहिँ अब के गर्ने, काम खोज्दा खोज्दा धेरै ठाउँ भौतारिएपछि र काहीँ काम नपाएपछि चाहिँ अब यही भए पनि गर्नु पर्यो भनेर सुरुवात गरेको।
ए ए भन्नाले बहिनीले पनि पहिलादेखि नै के अरे काम गर्दै आउनु भएको छ यो?
हजुर, उहाँ दिदीसँगै हो, म पनि सँगसँगै हो।
ए, सँगसँगै हो। ए
दिदी चाहिँ पहिलेदेखि यहीँ बस्नुहुन्थ्यो, म चाहिँ लकडाउन पछाडि आएको, अनि त्यही भएर दुईजनाले मिलेर चिया बेच्ने हो।
अँ हजुर। ए, दिनमा कति कप बिक्री हुन्छ चिया?
त्यस्तै धेरै त हुँदैन, कहिले 20 21 कप, कहिले 25, कहिले 15 त्यस्तै हुन्छ।
त्यस्तै त्यस्तै।
भन्नाले तपाईँहरूले गर्ने काम भनेकै चिया बेच्ने होइन, अरू केही साइड जब गर्नुहुन्छ के
हजुर हजुर छैन।
छैन।
गर्नुहुन्न?
म चाहिँ अब कम्पनीबाट बिहान गर्छु होइन, बेलुका चाहिँ आफ्नै हो।
ए, बहिनीले पनि यो मात्रै हो कि अरू केही साइड जब गर्नुहुन्छ?
हजुर, म त्यही चिया मात्रै हो, अरू केही पनि छैन।
ए, भन्नाले यो चिया बेचेरै जीविकोपार्जन गर्न सजिलो छ कि अप्ठ्यारो छ कि कति गाह्रो छ?
अब अप्ठ्यारो भए पनि हामीले सजिलै पारेर जसोतसो चलाएकै छौँ।
अप्ठ्यारो भए पनि यस आत्मा सन्तुष्टि।
आत्मसन्तुष्टि भइरहेछ।
हजुर हजुर
ए, ओके। अब तपाईँहरूले एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन, अब एउटा गीत सुनौँ सुरुमा, त्यसपछि अरू कुराकानी गर्दै जाउँला होइन।
हजुर
तपाईँहरू सँगसँगै गाउनुहुन्छ क्यारे होइन गीत पनि? ल, सँगसँगै एउटा मिठो गीत सुनाउन, कुन गीत गाउने सल्लाह गर्नुहोस् न।
हजुर हजुर।
सबै गाइसक्यो।
अघि केही गाएको गाउँदा हुन्छ, केही फरक पर्दैन।
त्यही आँसु पुस्दैछु।
ल, त्यही आँसु पुस्दैछु सुनाउनु।
आँसु पुस्दै
आँसु पुस्दैछु तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। बसेकी छु मनमुटु रेटेर, खुसी लाग्यो खुसी लाग्यो हजुरलाई भेटेर, आँसु पुस्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
के सुनाउनु दुःख
र पीडा चिया बेच्दै चिया बेच्दै चलाउँथे जीविका, आँसु पुस्दैछु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि औ निर्माया, म त उस्तै छु।
ओके, एकदमै मिठो गीत गाउनुभयो। अनि चिया बेच्दाखेरि चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर गीत गाउँछौँ,
हजुर गाउँछौँ।
गाउनुहुन्छ?
हजुर
ए, भन्नाले तपाईँको जो यहाँ चिया खानुहुन्छ, जो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूले यति मिठो गीत गाउनुहुन्छ भन्ने कुरा, दिदीबहिनीले गाउनुहुन्छ भन्ने कुरा थाहा छ कि छैन?
थाहा छ।
सबैलाई थाहा छ।
थाहा छ हो।
हजुर हजुर।
जस्तो चिया अघिपछि चिया बेच्दा चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँहरूले?
अहिले यो चलेको यही चलो बतास अनि पुराना अब दैलामणि जब आधुनिक त्यस्तै गाउँछौँ हामी,
हामी चाहिँ पुराना हामी जुन पनि गीत गाउँछौँ।
ए ए, भन्नाले सँगसँगै गाउनु, जस्तो अहिले त सँगसँगै गाउनु भएन, तपाईँहरूले छुट्टा छुट्टै पनि एक्लै एक्लै हुँदा त गाउनुहुन्छ होला
पुराना पुराना।
हजुर
हजुर गाउँछौँ।
है। ल अब अहिले चाहिँ अब बहिनीबाट सुरु गरौँ होइन, तपाईँले एक्लै सोलो गीत गाउनुहोस्, त्यसपछि दिदीको मामला है।
हजुर।
चल्यो बतास अथवा अरू कुनै तपाईँले गाइरहने गीत गाउनु न एउटा।
तुक्का त आउँदैन, सानो थोरै गाउँछु है।
ल ल,
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ। सबको लागि गरेछौ भलाई, एउटा बाटो देखाइदेऊ दाइ मलाई चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ।
वाउ। अब ल तपाईँले अर्को कुनै यो चल्यो बतासभन्दा अर्को कुनै गाउनु न एउटा है।
चिया छानेको बोलीले हँसाउन कति जानेको, धनीलाई त धनैको जित हुन्छ, गरिबको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल अब एकदमै तपाईँहरू सिङ्गल सिङ्गल पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, आवाज पनि त्यतिकै राम्रो छ। अब एउटा सङ्गोलमा फेरि एउटा गीत गाउँ, दुई बहिनीले नै गाउन मिल्ने कुनै गीत गाउँ।
देउरालीको भट्टी पसल गाइदिउँ है
हजुर
होइन, त्यो त होइन,
त नभन,
ल सल्लाह गर्नु कुन गाउनुहुन्छ? अघिकै गाएको पनि हुन्छ, अघिको इन्टरभ्यूमा गाएको
एउटा देउरालीको भट्टी पसल गाइदिउँ हुन्छ, तर त
होइन, पशुपति शर्मा, पशुपति
उहाँलाई पनि आउनु पऱ्यो नि,
आउँछ
शर्मा।
दुइटैलाई आउने गीत चाहियो।
आउँछ त
आमा नै गतिले छैन छोरीले के मान्थी भनेको।
अलि बिन्दास टाइप, अलि सेन्टिमेन्टल के
हजुर, सेन्टिमेन्टल।
देउरालीको
अघि गाउनुभएको थियो कि धेरै गीतहरू?
अघि चाहिँ त्यही हो, खुट्टा बिना के काम भयो जुत्ताको, अनि मायालुको बोली।
के त्यो त्यो के अरे निर्माया नफलेको डाली नै छ र भन्ने गीत,
मलाई त आउँदैन त्यस्तो,
अरू अघि तपाईँले के भन्नुभयो अरे?
देउरालीको भट्टी पसल गाइदिउँ।
ल ल आउँछ तपाईँलाई?
मलाई त
आउँछ त्यो त
आउँदैन?
अलिअलि अलिअलि मात्र आउँछ।
आउँछ नि त टुको।
ल ल दुईवटाले सुरु गर्नु।
देउरालीको भड्डी पसल आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल टाढैबाट आइहाल्ने गन्ध, जति खायो उति मन आनन्द, देउरालीको भड्डी पसल आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल।
देउरालीको दिन सधैँ
सधैँ आउँछौ उधारो खान्छौ, पैसा हुँदा कहाँ जान्छौ कहाँ जान्छौ, देउरालीको भोलि असल।
देउरालीको भड्डी
आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल उधारो खान्छौ, पैसा हुँदा कहाँ जान्छौ कहाँ जान्छौ, देउरालीको भड्डी पसल आउँदै गर लाउरे दाई, देउरालीको भड्डी पसल।
एकदमै ल मिठो गीत गाउनुभयो। अब तपाईँहरूले चाहिँ कति पढ्नु भएको छ? तपाईँले कति पढ्नु भएको छ?
मैले +2।
+2 पढ्नु भएको छ।
हजुर।
ए पढाइ चाहिँ कहाँ, गाउँबाटै हो कि यतै पढ्नुभयो काठमाडौँ?
मैले यतैबाट 8 क्लासदेखि यता पढाएँ,
यतै। हजुर। ए अनि अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँ?
बहिनी र म।
बहिनी र दुईजना मात्रै?
हजुर,
ए हो। अनि बहिनीले चाहिँ कति पढ्नु भएको छ?
मैले चाहिँ एसएलसी दिएको, एसएलसीमा एउटा ब्याग लागेको थियो, पछि फर्म भरेको छु, फर्म छुटेछ, सरहरूले भरिदिनु भन्छ, त्यही भएर त्यतिकै छोडेको।
ए अँ अँ ए तपाईँ काठमाडौँ आएको पनि दिदी सँगसँगै हो कि?
सँगसँगै होइन, म आएको त यो लकडाउन पछि हो, पहिले आउँदै जाँदै गर्थेँ 2-4 दिन बसेर।
अँ अँ ए अनि यो लकडाउनको विषयमा चाहिँ के छ तपाईँको भन्नुपर्ने? केही गाह्रो साह्रो केही छ?
गाह्रो त अब गाह्रै छ, जबहरू छैन, त्यति पनि गाह्रो भइहाल्ने भयो, त्यस्तै छ, गाह्रै छ।
अँ ए घर चाहिँ किन जानु भएन?
अब यतै बसिरहेको थियौँ, लकडाउन भइगयो, अब लामो समय नहोला भनेर।
अनि यताको यतै भइयो है।
हजुर
ए अब तपाईँहरूले गीत गाउनुहुन्छ भन्ने कुरा चाहिँ घरमा चाहिँ थाहा छ कि छैन?
थाहा छ।
थाहा छ
हजुर,
हजुर
हो।
किनकि हामी सानैदेखि गीत गाइरहन्थ्यौँ।
ए मेलापात जाँदा गाउँघरमा दोहोरी हुँदा
हजुर।
हजुर हजुर हजुर।
गाउनुहुन्थ्यो है। जस्तो अलि एउटा पुरानो भाका सुनौ कुनै गाउँघरमा तपाईँहरूले पहिला बचपनमा गाएको चलेको गीत दुइटैलाई आउने सम्झिनुहोस् त।
फुलमा मौरी डुल्ने बेलामा गाइदिनु।
ल ल।
सत्यनारायण पूजामा गाइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
नारायण
पूजामा गाइन्थ्यो अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। धुलो पर्दा मेरा आँखामा झिकिदिन्थ्यौ राखेर काखामा, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
ओके, अब तपाईँहरूले दोहोरी पनि गाउनुहुन्छ होला होइन?
हजुर,
हजुर हजुर
हो, जस्तो अहिले अब धेरै चलेको भनेको कार्यक्रम इन्द्रेणी होइन?
हल्का।
हजुर।
हजुर हजुर, इन्द्रेणी हामी धेरै नै हेर्छौँ।
इन्द्रेणी चाहिँ तपाईँहरूले कतिको हेर्नुहुन्छ?
हेर्छौँ, हामीलाई धेरै नै मन पर्छ र हामीलाई
मेरो मम्मू बाबा सबैजना इन्द्रेणी नहेरी सुत्नु नि हुन्न, धेरै मन पराउनुहुन्छ, हामी पनि धेरै हेर्छौँ।
ए अँ तपाईँहरूको सोख अथवा चाहना छ इन्द्रेणीसम्मै पुग्ने, दोहोरी गाउने?
छ।
छ,
हो, यदि ल इन्द्रेणीमै जाने अवसर मिल्यो भने चाहिँ तपाईँ चाहिँ कोसँग भिड्न चाहिँ एकदमै रुचि चाहिँ कोसँग भिड्न चाहिँ छ?
हजुर।
दुई बहिनीलाई सँगै राख्यो भने चाहिँ?
सँगै राख्यो भने हामी प्रायः त सबैसँग नि दोहोरी गाउन मन छ।
त्यही पनि योसँग गर्न पाएँ होइन, दोहोरी गाउन पाएँ भन्ने हुन्छ नि
त्यति धेरै त आउँदैन होइन।
त्यस्तो चाहिँ राज
राजु दाई।
राजु
राज हजुर
हजुर हजुर
दाईसँग
हजुर
हजुर
है?
हजुर
ए अँ ए ए ए ओके।
हजुर, त्यति धेरै त आउँदैन, त्यही पनि हल्का थोरै।
अब गाउँघरमा त दोहोरी गाउनुहुन्थ्यो होला तपाईँहरूले
हजुर,
हजुर
होइन?
कोदो रोप्दा घाँस काट्न जाँदा गाइन्थ्यो।
अँ अँ ए जितेको रेकर्ड छ कि हारेको पनि छ सम्झना?
हजुर। जितेकै छ।
जितेकै छ।
हजुर।
अनि देउसी भैलो हुँदाखेरि
ए त्यसो भए त दुई बहिनीसँग तपाईँहरूलाई सँगै राखेर दोहोरी गाउने हो भने सायदै कसैले हराउन सक्दैन होला।
म त भराउनु त म त्यति धेरै टुक्का त आउँदैन, किनकि हामी गाइराखेको छैनौँ, आफूले गुनगुनाउने मात्रै हो होइन। त्यसरी प्रतियोगितामा भाग लिएर पनि गएको छैन, यसो गाउँघरतिर कहिले कहिले गएको मात्रै हो। त्यस्तै जित्छु नि भन्ने त छैन, हल्का हल्का गाइन्छ, त्यस्तै हो।
ए ए ओके ओके। अब घरमा चाहिँ को को हुनुहुन्छ दिदीबाट जाउँ?
घरमा चाहिँ अहिले दुईटा भाइ र ड्याडी मम्मी चारजना हुनुहुन्छ।
ए ए चारजना हुनुहुन्छ।
हजुर हजुर, गाउँमै हुनुहुन्छ।
उता गाउँमै हुनुहुन्छ उहाँहरू? ए जस्तो अब यो लकडाउन छ, लकडाउन भइरहेछ होइन, यो चाहिँ अब चाँडै खोलिदिए हुन्थ्यो भन्ने सबैको त्यही जिज्ञासा छ कि होइन, खोलिदिए हुन्थ्यो।
हजुर हजुर हजुर
अब तपाईँहरू जस्तोलाई काम गर्न पनि अझ असहज भएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, यो लकडाउन गर्न आवश्यक थियो कि थिएन कि?
हजुर। मलाई त लकडाउन गर्न आवश्यक थिएन, किनकि अब आफै सुरक्षित भएर सबैजनालाई आफ्नो ज्यानको माया त हुन्छ होइन। सबैजना आफ्नै तर्फबाट अब म सुरक्षित हुन्छु, म पनि बाँच्छु भन्ने त सबैलाई हुन्छ। नगरिदिएको भएर अब मास्क सेनिटाइजर यस्तो युज गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
ए ओके। अब बहिनीलाई चाहिँ मनपर्ने के अरे गायक गायिका चाहिँ को हो तपाईँलाई?
मलाई प्रायः सबै नै मनपर्छ।
अलि बेसी अलि बढी?
बेसी मनपर्ने मलाई राजु दाइ नै हो, किनकि उहाँले पुराना पुराना आधुनिक गीतहरू होइन धेरै राम्रो गाउनुहुन्छ होइन, पुरानै चलिरहनु भएको, अनि त्यही भएर म मनपर्छ। अरू सबैमा मनपर्छ, सबैलाई मिस गरिरहेको छु भन्छु।
ए तपाईँलाई चाहिँ को मनपर्छ विशेष?
मलाई पनि राजु दाइ नै मनपर्छ, किनकि हामीलाई पनि पुरानो गीतहरू एकदमै मनपर्छ। अनि हाम्रो पुरानो गीत लोक संस्कृति चाहिँ कहिले नभुलोस् अनि सधैँभरि यस्तै आओस्। अब अहिले जस्तो अलिक छाडा छाडा गीतहरू बनिरहेछ दोहोरीहरू, त्यस्तो चाहिँ नहोस्, किनकि राम्रै होस् भन्छु।
दोहोरी।
अनि उहाँले चाहिँ एकदम राम्रो गाउनुहुन्छ, त्यही भएर उहाँ नै मनपर्छ।
ओके, अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ र अन्तिममा अब फेरि पनि दुई बहिनीकै सङ्गोलमा एउटा गीत अथवा राजु दाईले गाएको अथवा विष्णु माझी कुनैले गाएको, तपाईँहरूले पहिला पनि गाइराख्ने, तपाईँहरू दुईजनाले राम्रोसँग गाउने एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ है।
हवस्।
राजु दाइले कुन गीत गाउनुभएको छ थाहा छैन।
ल सल्लाह गर्नु त।
पनि आउँछ।
रुमाल धोएको छु भन्ने आउँछ?
ए आउँछ।
हो
राजु दाइले गाउनुभएको होइन होला,
हो
हो हो।
हो?
हो।
रुमाल धोएको छु यो खोलीको पानी कै नखानु मैले छोको छु, यो खोलीको पानी कै नखानु मैले छोको छु। ओदन राखी पकाउने चुलो, पकाउने चुलो, यो चाहिँ किन भएन बिटुलो, रुमाल धोएको छु यो खोलीको पानी कै नखानु मैले छोएको छु।
यो
पकाउने चुलो पकाउने चुलो यो चाहिँ किन भएन बिटुलो रुमाल धोएको छु। यो खोलीको पानी कै नखानु मैले छोएको छु।
यो खोलीको
किन जान्छौ मन्दिर जान्छौ धर्मका धनी धर्मका धनी, तिम्रै पाउको धुलो छ त्यहाँ पनि रुमाल धोएको छु।
धर्म
यो खोलीको पानी कै नखानु मैले छोएको छु। यो खोलीको पानी कै नखानु मैले छोएको छु।
ओके, एकदमै मिठो गीत गाउनुभयो तपाईँहरूले होइन।
हजुर
अब हामी अन्तिममा छौँ। अन्तिममा अब अहिले तपाईँहरूलाई देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्कार। हाम्रो यो नराम्रै भए पनि गीत मन पराइदिनुहोस्, हाम्रो गीतलाई एकचोटि भए पनि सुनिदिनुहोस्, सबैले सबै सामु पुर्याइदिनुहोस् भन्न चाहन्छु।
हामीलाई मन पराइदिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, गाउने मौका फेरि फेरि पनि दिनुहोस्, मन पराइदिनुहोस्। सम्पूर्ण मिडियालाई धन्यवाद। Thank you so much.
हस्, thank you so much तपाईँहरूलाई पनि।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।